नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई चाहिँ जुन यो अहिले धरानमा यो जुन निशाने दोभानबाट ल्याएको 10 इन्चे पाइप जडान गरेर कहाँ पुर्याइयो र यसलाई भूमिगत गराउने क्रममा कहाँसम्म पुग्यो र के भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि म यतिखेर ठ्याक्कै धरान 16को धरान रङ्गशालादेखि अलिकति केही तलतिर यो बालिका मोड, बालिका स्कुलको ठ्याक्कै पश्चिमपट्टिको चोकदेखि अलिकति मासतिरपट्टि छु। म यहाँ अहिले यहाँलाई म जानकारी गराउँ। अहिले यहाँनिर चाहिँ पाइप जडान भइरहेको छ। आज विशेष गरेर संविधान दिवस, संविधान दिवसको दिन पनि चाहिँ धरानमा यसरी निरन्तर काम भइरहेको छ।
यसो गर्दै म यो दुई शब्द तपाईँहरूको अगाडि फेरि पनि नाम पुकार्छु। स्वर्गीय सागर राईको लागि उहाँको मम्मीले होइन इन्द्रेणी मार्गबाट गर्नुभयो। सोम लिम्बू उहाँकोबाट 5000 होइन 5000 उहाँको दिदीले तुलसाजीले गर्नुभयो। अनि त्यसै गरी तुलसा लिम्बू धरान 11 उहाँले 5000 गर्नुभयो। यशोदा लिम्बू धरान 10 उहाँले 10,000 गरिदिनु भयो। यसलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ र साथै उहाँलाई अलिकति थप्पडीले स्वागत गरिदिनुहोस् त।
हस्, धन्यवाद हजुरहरूलाई है। हजुरहरूको कामदेखि धेरै खुसी छौँ हामी सबै। एकदम यसरी नै हो, यसो गर्दै जानुहोस्, सधैँ यस्तो देख्नु पाऊँ हाम्रो धरानवासीहरूलाई।
हजुर,
जस धेरै खुसी लाग्यो हर्क साम्पाङज्यू र उहाँहरूको तपाईँहरू सबैको काम देखेर हामी धेरै खुसी छौँ। यसरी चाहिँ गर्दै गरेको देख्नु पाऊँ, राम्रो देख्नु पाऊँ हाम्रो धरानलाई। धन्यवाद हजुर सबैलाई।
हेर्नु
हजुर, अब
अहिले चाहिँ धरानको यो अभियानमा सहयोग जुट्ने क्रम पनि जारी रहेको छ होइन। उहाँहरूले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। यहाँ एकजना दिदी हुनुहुन्छ। हजुर, दिदीको नाम भनिदिनुहोस् न।
मेरो नाम नैनावती राई।
तपाईँले नै सहयोग गर्नुभयो, किन गर्नुभयो यो सहयोग चाहिँ
हजुर, गरेको यो उहाँको काम हेरेर चाहिँ अब धेरै गर्नु नसके पनि अलिकता थोरै यसो चिया पानीको लागि चाहिँ गरेको छु। उहाँको काम धेरै राम्रो लाग्यो, म एकदमै हेर्छु उहाँको युट्युब।
है?
हजुर, काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
मेयरले नै यसरी काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ। तपाईँहरू अब सबै जनताहरू भएर साथ दिनुभएको छ है, यसमा धेरै राम्रो छ काम चाहिँ उहाँले गर्नुभएको चाहिँ।
अझै के गर्नुपर्छ उहाँले?
अझै धेरै धेरै धरानलाई चाहिँ एकदमै विकास गर्दै जानुपर्छ। अब रोडहरू पनि उहाँले हेर्नु पर्यो, कहाँ कहाँ भत्किएको छ है, त्यो पनि हेर्नु पर्यो। अब यो हाम्रो 17 नम्बरमा अहिले रोड एकदमै नराम्रो छ। म बसेकोमै अलिक धेरै त छैन, अलिकता अब गर्नुपर्ने बाँकी नै छ हो, त्यो चाहिँ उहाँले फेरि गरिदिनु भएदेखि त्यसमा पनि राम्रो हुने थियो।
दिदीको परिचय भनिदिनुहोस् न।
मेरो नाम तुलसा लिम्बू हो, धरान 10 हो। हाल अहिले म धरान बिहा भएर धरान 11मा छु, घर बस्यो म चाहिँ।
जस्तै धरानमा मेयर साहबले जुन गरिरहनु भएको अभियानको बारेमा भनिदिनुहोस् न, कस्तो छ यो अभियान?
एकदम त्यसको लागि त हामी एकदम खुसी छौँ होइन, उहाँको कामदेखि एकदम खुसी। अबे छेमा पनि आउनुभएको रहेछ, मामा र छेमा आउनुहोस् यसै ला मेरो हजुर तुलसा सरी भेटिनँ। एकदम खुसी छौँ हामी, जे होस् हामी उता युकेबाट। हजुर हजुर हजुर, हेर्नु न मामा यहाँको यो भन्दैछ, बोल्नुहोस् न मामा। मलाई त खास धेरै बोल्नु आउँदैन, तर जे होस् हामी एकदम खुसी छौँ होइन। हामी विदेशमा पनि रहेर पनि सबै उहाँहरूको हेरी, हामी युकेबाट आएको हामी अहिले।
तपाईँ विदेशमा हुनुहुन्थ्यो, युकेबाट आउनुभयो है?
हजुर, उहाँ मामा छेमाहरू पनि आउनु छ, मेरो साथीको बाबा मामा पनि आइपुग्नु भएछ।
ए,
हामी सबै उता एकै ठाउँको हो।
युकेबाट चाहिँ यहाँ धरानमा यस्तो काम भइरहेको देखिरहँदा चाहिँ कस्तो लाग्थ्यो त्यति?
एकदम खुसी लाग्छ। हामी जहिले पनि हाम्रो घरमा दिन दिन दिनै यो टिभीमा अहिले अरू केही पनि हुँदैन होला, यही हर्क सब यही अभियानको बारेमा मात्रै हेरिरहेको हुन्छ सबैजनाले। हजुर
जस्तै अब यो मेयर साहबले चाहिँ यसरी काम गरिरहनु भएको छ धरानमा। हिजो पनि थुप्रै मेयरहरू धरानमा आउनु भएको थियो नि, उहाँहरूभन्दा चाहिँ अलि फरक देख्नुभयो होइन?
हजुर हजुर ज्यू हजुर हजुर, त्यो त अवश्य। योपल्ट चाहिँ हामीले चाहिँ जो धेरै नै फरक देख्यौँ होइन, यहाँ र काठमाडौँको बालेन के अरे सार यहाँ मेरो सार यहाँको हाम्रो हर्क साम्पाङज्यूलाई देखेर चाहिँ एकदम खुसी लाग्छ। उहाँहरूको काम देखेर हामीलाई एकदम खुसी लागिरहेको छ होइन। यसरी नै उहाँले यसरी गर्दै जाओस्, धरानहरूलाई अब सुन्दर सहरलाई एकदम राम्रो बनाओस् होइन, बनाइरहेको हुनुहुन्छ उहाँले, जस खुसी लागिरहेछ
तपाईँहरू युकेबाट चाहिँ अब हर्क साम्पाङलाई सहयोग गर्न जानै पर्छ भनेर आउनुभयो हो?
होइन। त्यो त अवश्य हो हजुर, अब जानै पर्छ, त्यो त आउँछ। धरानबाट युकेमा पनि धरानबाट समाजबाट पनि आउँदैछ, उताबाट पनि हामीहरूले गर्दैछ होइन, परिवार उनीहरूले पनि सहयोग गरेर फाल्टु पठाउँदैछ। त्यही भएर हामी चाहिँ यहाँ यसो खाजापानीको लागि चाहिँ आएको हो। तर उताबाट पनि आउँदैछ, युकेबाट पनि आउँदैछ। हामी जस्तै अब हामी चाहिँ कोही चाहिँ अब लाउरेहरूको समूहबाट आउँदैछ, कोही चाहिँ अब यता धरान युके समूहबाट आउँदैछ, त्यसरी आउँदैछन्, सबै गरेर
अब अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई?
सबैलाई त्यो के भन्नु, मुरी मुरी धन्यवाद। सबै राम्रो होस्, यसरी उहाँलाई सबैजनाले आएर सहयोग गरोस्, हाम्रो होइन धरानलाई राम्रो गरोस्, त्यही भन्न चाहन्छु। धन्यवाद छ हजुरहरूलाई पनि है।
यो अहिले जहाँ चाहिँ श्रमदान भइरहेको छ यो पाइप तान्ने क्रममा, यतिखेर चाहिँ यो अभियानमा निरन्तर सक्रिय रूपमा लागिरहनुभएका एकजना युवा हुनुहुन्छ। यहाँले यो मेरो च्यानलमा सधैँ देखिरहनुहुन्छ, राम लिम्बू, सचेत धराने समूहका प्रवक्ता पनि हुनुहुन्छ। जस्तै यो अभियानमा चाहिँ जुन तपाईँहरूले खटिरहनु भएको छ, यो अभियानको बारेमा अलिकति भनिदिनुहोस् त, डे वानदेखि रामजी।
नमस्कार, म राम लिम्बू होइन। हाम्रो यो अभियान चाहिँ अब असार 5 गतेदेखि सुरु भएको पकुवादेखि होइन। त्यतिखेर चाहिँ अब थोरै मात्रामा मात्र अब धेरै अब जनताहरूलाई, धेरै धराने जनताहरूलाई होइन, अब देश विदेशमा रहने नेपालीहरूलाई अब यहाँ श्रमदान भइरहेछ भनेको जानकारी नभएर पनि होला, त्यतिखेर चाहिँ अलिकति जनशक्ति अलिक कम भएको महसुस पनि गरेको थियौँ हामीले पकुवाको स्टार्टिङ फेसमा होइन। त्यहाँ दुःखले हामीले आधी उधी काम सक्दा चाहिँ त्यसपछि बिस्तारो अब तपाईँहरू जस्तै मिडियाकर्मी साथीभाइहरूले गर्दाखेरि प्रचार प्रसार व्यापक मात्रामा भएको हिसाबले गर्दाखेरि बिस्तारो जनसहभागिता पनि उल्लेखनीय मात्रामा वृद्धि हुँदै गयो। त्यसपछि बिस्तारो कामहरू पनि सरल हुँदै गयो, सहज हुँदै गयो होइन। त्यहाँदेखि अहिलेसम्म यो अब असोज 5 गते हाम्रो 3 महिना कम्प्लिट हुन्छ होइन, 90 दिन कम्प्लिट हुन्छ। अनि यसमा चाहिँ उल्लेखनीय मात्रामा देश विदेशदेखि लिएर धरानदेखि बाहिर अब विदेशभन्दा इन्डियादेखि सिक्किमदेखि होइन सम्म मान्छेहरू आएर श्रमदान गर्न, वृक्षारोपण गर्न आउनु भएको छ होइन। अब बोलाउँदैछ फेरि। अनि त्यसमा मैले के देखेँ भने अलिकति महसुस के गरेँ भने हाम्रो यो धरानको त अहिले तत्कालीन होइन अब हाम्रो जनप्रतिनिधिज्यूहरूको उपस्थिति मैले शून्य देखेँ होइन। अब त्यसमा चाहिँ मलाई के दुःख लाग्छ भने जब जुन दिन उहाँहरूले अब एउटा स्थानीय स्तरको चुनाव जितेर जानुहुन्छ, जब उहाँहरूले विजय हासिल गरिसकेपछि उहाँहरू पार्टीगत हुनुहुन्न, उहाँहरू पार्टीदेखि स्वतः अलग भएर उहाँहरू भनेको एउटा जनताको प्रतिनिधि हुन्छ होइन, जनताको प्रतिनिधित्व गरेर एउटा बस्ने ठाउँमा पुग्नु भएको छ उहाँहरू। उहाँहरूको लागि कुनै पार्टीको मान्छे हुँदैन, सबै धराने जनता आम एउटै बराबर लेभलले होइन, एउटै दृष्टिले हेर्नुपर्ने उहाँहरूको कर्तव्य बोध हुन्छ, कर्तव्य हुन्छ। अब तर अलिकति उहाँहरूले त्यो आफ्नो कर्तव्य बोध नगरेको हो कि जस्तो लाग्छ होइन। अब आएर यत्रो 90 दिन हुँदाखेरि मैले देखिनँ होइन, मैले चाहिँ देखिनँ, अब आयो भने थाहा छैन होइन।
एकपटक पनि आएन,
म पनि यहाँनिर निरन्तर नै आइरहेको छु प्रायः, तर मैले यहाँ देखेको छुइनँ होइन। मलाई के लाग्छ भने यत्रो धराने जनता होइन, मानव सागर उर्लेर एउटा धरानको विकासको निम्ति अब जन श्रमदानमा जुटिरहेको अवस्थामा एउटा जनप्रतिनिधि भएर यसरी उपस्थिति नहुनु भनेको अलिकति आफूलाई नै उहाँहरूले अब समीक्षा गर्ने विषय हो कि जस्तो लाग्छ। अब उहाँहरू यो मङ्सिर 4 को चुनावमा त पक्कै पनि जनताको फेरि घर आँगनमा त पाइला टेक्नुपर्ने हुन्छ होइन, त्यतिखेर कुन मुख लिएर आउनुहुन्छ होइन, त्यो पनि एकताले अब उहाँहरूले
के गर्नुपर्छ धराने जनताले? अब
धराने जनताहरूले अब यस्तो हो, अब धरानको विकासभन्दा ठुलो उहाँहरूलाई पार्टी लाग्छ भने त्यो अब उहाँहरूको त्यो ठुलो भुल हुनेछ होइन। किन जिताउने भनेको त धराने जनताले हो, उहाँलाई त्यो ठाउँसम्म पुर्याउने भनेको त धराने जनता हो नि त। जनताभन्दा शक्तिशाली कोही पनि हुँदैन जस्तो लाग्छ। जनताले चाह्यो भने एउटा रोडको मान्छेलाई माथि अब देश चलाउने शासक बनाउन सक्छ भने जनताले नै फेरि विद्रोह गर्यो भने त्यो शासकलाई एउटा रोडमा पनि झार्न सक्ने अब उदाहरणहरू प्रशस्त हामीले देखिरहेको अवस्थाहरू पनि छ, देखिरहेको पनि छौँ होइन। यो म तमाम जनप्रतिनिधिज्यूहरूलाई चाहिँ के आह्वान गर्छु भने तपाईँहरू भनेको एउटा चुनाव जितेर गएको, जनताको एउटा म्यान्डेट बोकेर जानुभएको, धरानको विकास गर्छु भनेर जानुभएको, त्यो ठाउँमा पुग्नु भएको छ होइन, एउटा धरानको विकास गर्नु सक्ने ठाउँमा पुग्नु भएको छ। तपाईँहरूको अब स्थानीय सरकार, स्थानीय अब निकायतिर, स्थानीय वार्ड वार्डमा तपाईँहरूको होइन आफ्नो पहुँच पुगेको अवस्थामा एउटा यसरी धरानको विकासको कार्यक्रममा तपाईँहरू उपस्थित नभइदिँदाखेरि अलिकति भोलिको दिनमा धराने जनताले पनि तपाईँहरूलाई यसो मूल्याङ्कन गर्छ फेरि होइन, त्यसको दण्ड अवश्य दिनेछ जस्तो लाग्छ मलाई होइन। यो भनेको तपाईँहरू प्रतिनिधि भएपछि एउटा कुनै पार्टी र कुनै दलमा आबद्ध हुनुहुन्न, तपाईँहरू सम्पूर्ण धराने जनताको एउटा साझा व्यक्तिको रूपमा हुनुहुन्छ। यो धरानको विकासको कार्यक्रममा तपाईँहरूको पनि अब आउने दिनहरूमा उल्लेखनीय भूमिका हुनेछ भन्ने आश गर्दछु होइन। अब आश किन गर्दछु भने तपाईँहरू भनेको यो हाम्रो धराने जनताले नै जिताएर पठाएको मान्छेहरू हुनुहुन्छ। यो धरानको विकासको निम्ति तपाईँहरू पनि एउटा अग्रणी स्थानमा आइदिनु होला होइन, एउटा लिडरसिपको भूमिका निभाइदिनु होला। अब एउटा दलीय राजनीतिक विचारीय सैद्धान्तिक हिसाबले तपाईँहरूको खिचातानी मतभेद होला आफ्नो ठाउँमा छ, तर हामी सबैको केन्द्रबिन्दु र मिलनबिन्दु भनेको चाहिँ एउटा धरानको विकास र नेपालको विकास र जनताको हितमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म अब यति नै बोलौँ होला, आज यति नै बोलौँ, तर म अन्तिममा के बोल्छु भने म सम्पूर्ण यो धरान मात्र होइन, सम्पूर्ण देशभरि होइन जति पनि हुनुहुन्छ हाम्रो स्थानीय निकायतिर वडा वडामा हरेक राजनीतिक दलमा आबद्ध भएको स्वतन्त्र सम्पूर्ण जसले चाहिँ देशलाई चलाउने अभिभार आफ्नो हातमा लिनु भएको छ होइन, एउटा नेतृत्वको भूमिका निभाउनु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई के म गर्छु भने तपाईँहरूको अब सैद्धान्तिक वैचारिक होइन एउटा राजनीतिक मतभेद खिचातानी आफ्नो ठाउँमा होला, त्यसमा मलाई कुनै दुःख पनि छैन, तर एउटा देश र आफ्नो ठाउँको विकासको निम्ति चाहिँ तपाईँहरूको केन्द्रबिन्दु एक हुनुपर्छ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अहिले युकेबाट आएको समूहले सहयोग सँगसँगै मेयर हर्क साम्पाङलाई यहाँ खदा लगाएर स्वागत सम्मान गर्नुभएको छ। त्यति मात्रै नभएर उहाँलाई एउटा युकेको टी सर्ट पनि आएको छ होइन।
यसले हजुरलाई आफ्नो पल्टनको याद दिलाउँछ, बुवाको याद दिलाउँछ।
यहाँ
बाबाको पल्टनको मेरो भन्दा पनि। हजुर हस् हस् ल पायो।
जुन चाहिँ यो छ यसले ठुलो चिनाउँछ।
यसले
हजुर,
यसले चाहिँ अब एकदमै यसले आज अब चाहिँ धरो
यसले उहाँले पनि लगाइराख्नु भएको छ, अत्यन्त खुसी लाग्यो।
यो त उहाँलाई उपमेयरको लागि
उपमेयरको लागि त कसले राख्ने
उपमेयरजी त आउनु भएको छैन, नगरपालिकामा भोलितिर आउँदा हुन्छ।
दिनुहोस्। ड्रिङ्क्सहरू खाएर बसेर
भान्जा हुनुहुन्छ नि त उहाँ।
त्यसलाई दिनुपर्छ।
यो चाहिँ हाम्रो शुद्ध के अरे लिम्बू भाषा हो क्या यो।
कागती भन्दा अलिक राम्रो सुनिएन होला हौ।
अनि उहाँ नाम हो उहाँ टिएच मोक्तान, यही धरान 11 बस्नुहुन्छ हुनुहुन्छ।
ठिकै छ, जमाना अनुसार।
यहाँ अधिकार माग्दै के भन्न चाहन्छु भने हाम्रो डिएस मोक्तानज्यूको यो दोस्रो हो। उहाँको पिता बौद्धमान, स्वर्गीय बौद्धमान लामा, स्वर्गीय आमा चन्द्रकुमारी लमेनीको नाममा यस हर्क साम्पाङ मेयरज्यूको खानेपानी योजनामा केही पाइप किन्न या केही समस्याहरू कप्लिन सप्लिन बबल के के भन्नेहरूमा आइक परेको खण्डमा नरोकियोस् भनेर उहाँले 1,50,000को बाण हान्नु भएको छ। यो बाण चाहिँ हाम्रो पाइपमा ठोकिनेछ भन्ने, हाम्रो धरानको यो कुलोमा ठोकिन्छ र यो पानी चाहिँ तल हाम्रो के अरे हामीले चिताएको ठाउँमा पुग्छ भन्ने बाचा गर्दै उहाँले पठाउनु भएको रकम चाहिँ म हस्तान्तर लिँदै गरेको छु। हजुर हजुर सेवारो।
सेवारो
र म
यसो त म भन्दिनँ, उहाँ हाम्रो मिनिममदेखि लिएर म्याक्सिममसम्मको पाउन्डमा उठाउनेछ।
हजुर के अरे त्यो स्वस्तिकाको त्यो कुश भन्ने केटालाई मैले त्यो ट्याङ्की वरिपरि झारु फाल्नु लगाएको,
अनि मलाई चाहिँ म यता आउने भएकोले गर्दाखेरि मेरो बहिनी हुनुहुन्छ लत्तु चेम्जोङ, उसले भने दाजु वहीँ गएर दिनु, यहाँ पर्दैन भनेर भनेपछि अहिले उहाँ पैसा अलि जम्मा भएको छ, जुन चाहिँ म
खै एक हप्ता लाग्छ के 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 भन्दै थियो मलाई हिजो। त्यहाँ एकचोटि फोन गरेर त्यसलाई भनौँ है,
ब्रोमर किन्न
नत्र फेरि म भोलि बोलाउँछु अनि त्यहाँ फेरि समस्या पर्छ है।
डिस्क्लोज गर्नु चाहदिनँ, मलाई अधिकार छैन। र त्यो चाहिँ के छ भने धरानवासीको नामबाट नै उहाँहरूले केही चिज गर्नु खोजेको छ।
ल सही हो।
त्यसमा चाहिँ युकेको धरानवासीहरूको नामबाट उनीहरूले सायद रोलर किन्ला, के किन्ला इत्यादि, त्यसको लागि अहिले तपाईँको पोको निकै गतिलै छ भन्नु पर्यो।
मजाले पूजा
र अझै जम्मा गरिँदैछ,
ब्रुमर त्यति व्यावहारिक पनि नभला जस्तो लाग्यो। मैले यसो हेर्दा चाहिँ काठमाडौँमा चाहिँ थुप्रो देखेँ कि, अनि धरानमा चाहिँ एउटा पनि छैन। अनि के हुँदो रहेछ भनेर गरेको त्यो धेरै नै ऊ पनि पर्दो रहेछ।
सही कुरा।
अहिले हामीले अब यो बाटो टाल्ने काम आफै गरौँ भनेर चाहिँ रोलर चाहिँ भन्दैछौँ, सायद रोलर चाहिँ किन्दाखेरि राम्रो हुन्छ होला यदि चाहनु नै हुन्छ भने है, नत्र रोलर पनि हामी।
अब त्यो चाहिँ।
MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, अहिले यहाँलाई मैले यो दृश्य देखाइरहेको छु। यो दृश्य हो धरान 16 धरान रङ्गशालादेखि केही तलतिर र यहाँले देखिरहनु भएको छ यो प्रवेशद्वारभन्दा हामी निकै तल छौँ र यहाँ अहिले चाहिँ निशाने दोभानबाट ल्याएको खानेपानीको पाइप 10 इन्चे खानेपानीको पाइपलाई भूमिगत बनाउने क्रममा यसरी अहिले श्रमदान चलिरहेको छ। आज संविधान दिवस, यो देशले संविधान पायो र संविधान पाएको एउटा जुन एउटा खुसी छ आज संविधान दिवस मनाइरहँदाखेरि धरानमा भने चाहिँ धरानवासीहरू धरान काकाकुल बनिरहेको छ। हरेक बर्खायाममा खानेपानी समस्याले गर्दाखेरि धरानवासीले ठुलो समस्या भोग्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो समस्या समाधान गर्नका लागि भनेर धरानवासी आफै यसरी दिन रात झरी बादल नभनिकन चाहिँ खटिरहनु भएको छ। यसरी हरेक दिन काम हुने गर्छ र आज धरानमा संविधान दिवस भन्दा पनि चाहिँ विशेष गरेर यसरी चाहिँ यहाँले देखिरहनु भएको छ। यो 10 इन्ची पाइप जडान सँगसँगै चाहिँ यसरी एउटा तान्ने क्रम पनि हुन्छ। यहाँ अहिले तानिँदैछ यो पाइप र यो पाइप भूमिगत बनाउनका लागि चाहिँ जहाँ खनिएको छ, अहिले चाहिँ खनेर चाहिँ लगभग लगभग समी चोकको नजिकै पुगेको छ, धरान 16मा रहेको समी चोक नजिक पुगेको छ। तर अहिले यो पाइप चाहिँ जडान गरेर चाहिँ जुन पुर्नुपर्ने हो त्यो पुर्नका लागि चाहिँ अझै चाहिँ निकै समय लाग्ने देखिन्छ, किनभने यो पाइप जडान चाहिँ अलिक ढिलो भइरहेको छ। विश्वकर्मा पूजाको दिन भएकोले चाहिँ पाइप जोड्ने मान्छेहरूको चाहिँ अनुपस्थिति भएको अथवा उहाँहरूलाई बिदा दिएकोले पनि यो पाइप जडानमा अलिकति ढिलो भएको हो, नत्र भने सँगसँगै खाल्टा खन्ने सँगै चाहिँ पाइप जडान हुँदै गइरहेको थियो। यसरी निरन्तर निरन्तर धरानमा काम भइरहेको छ र अब केही दिनमा नै स्वस्तिका चोकमा खानेपानी पुग्ने गरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। यहाँ हेर्नुहोस् त, यसरी चाहिँ झरी बादल पानी केही नभनिकन चाहिँ यसरी धरानमा हरेक दिन श्रमदान भइरहेको छ। यो श्रमदानले अब सार्थकता पाउने देखिन्छ। लगभग यो श्रमदान मेयर हर्क साम्पाङले चलाउनु भएको अभियान अब यो असोज 5 गते ठ्याक्कै 3 महिना पुग्दैछ। यो 3 महिनाको अवधिमा धरानमा के के विकास भयो, के भएन भन्ने बारेमा म यहाँलाई देखाएको पनि छु र यहाँलाई मैले जानकारी पनि दिएको छु र यो 3 महिनाको उपलब्धिको बारेमा पनि म यहाँलाई MTV online TV YouTube channel मार्फत यहाँलाई म जानकारी दिनेछु। अहिलेलाई भने म यहाँहरूसँग यसरी यहाँको ताजा स्थितिको बारेमा जानकारी दिइरहेको छु र यसरी चाहिँ निरन्तर काम भइरहँदाखेरि, धरानको विकास र समृद्धिको लागि काम भइरहँदाखेरि विशेष गरेर धरानका जनप्रतिनिधिहरू जो चाहिँ विभिन्न वडाहरूबाट वडाध्यक्ष, वडा सदस्यमा विजय हुनुभएका जनप्रतिनिधिहरूको अनुपस्थिति हुँदा चाहिँ यहाँ उपस्थित हुनुभएका, यहाँ चाहिँ श्रमदान गरिरहनुभएका महानुभावहरूले चाहिँ घरिघरि जनप्रतिनिधि खोज्ने र जनप्रतिनिधि किन उपस्थित भएनन् भनेर पनि चाहिँ गुनासो गर्ने गरेको देखिरहेको छु। म विसनजीसँग अलिकति सोध्छु। विसनजी, आज पनि बेल्चा हान्दै हुनुहुन्छ?
यहाँ माटो झरेछ दाइ।
जस्तै यो अहिले चाहिँ नि यो यस्तो यो यत्रो ठुलो धरानमा अभियान चल्दाखेरि पनि चाहिँ जनप्रतिनिधिहरूको उपस्थिति छैन नि, तपाईँलाई कस्तो लाग्छ?
अब त्यो त हामीलाई थाहा भएन दाइ। अब खास चाहिँ अब सबै आउँदा राम्रो हो होइन। अब उहाँहरू के कारणले आउनु भएको छैन, के कारणले गर्दा त्यो चाहिँ हामीलाई थाहा भएन। हामी त्यसमा चासो पनि छैन।
भनेपछि उहाँहरूको चाहिँ भूमिका के त?
उहाँहरूको भूमिका अब वाडा बनाउने होला नि त, आफ्नो ठाउँ
अनि यो पनि वडै होइन र?
वाडै हो सबै हो नि त होइन। अब नआइदिएपछि के भन्नु र, हामीले कसैलाई दोस्नु सकिँदैन पनि र मिल्दैन पनि हामीले चाहिँ।
सबैले आउनुपर्छ भन्ने
भर्सक तपाईँको यस्तो हो, आफ्नो ठाउँ सबै मिलेर बनाउँदा राम्रो हो होइन। अब तपाईँ के भन्नु र, हामीले अब हामीले बुझेको त त्यही त हो। अब उहाँहरू आफ्नो ठाउँमा अब यो 16 नम्बर वाडा अब धरान 16 पनि देखिँदैन होइन। अब हामीले त्यो त भन्नु हामीले सुहाउँदैन पनि, सकिँदैन पनि क्या दाइ। अब हामी चाहिँ अब राम्रो कामलाई सपोर्ट चाहिँ गरेकै हो हामीले पनि होइन। अब तर सबैजना आइदिए त्यसमा अझ हामीलाई पनि हौसला पनि हुन्थ्यो होइन, सबैजना मिलेर आइदिँदाखेरि। अब उहाँहरू के कारणले आउनुहुन्न त्यो चाहिँ हामीलाई थाहा पनि भएन।
यहाँ चाहिँ अहिले स्वतन्त्रका उम्मेदवार घोषणा गर्नुभएको छ। उहाँले स्वतन्त्रको उम्मेदवार घोषणा गरेर पनि उहाँ अहिले यसरी श्रमदान गरिरहनु भएको छ। म यहाँलाई जानकारी गराउँ, यहाँ अहिले केही सहयोग आएको छ, यहाँ बेल्चा सहयोग आएको भनेर जानकारी भएको छ। म यहाँलाई जानकारी गराउँ, कसैले आर्थिक सक्नेले होइन, कसैले चाहिँ यसरी चाहिँ यो खन्ने क्रममा चाहिँ अलिकति बेल्चा यो जुन पाइप पुर्ने ठाउँ खन्नका लागि चाहिँ अलिकति समस्या हुन्थ्यो, त्यसैले चाहिँ अब यो बेल्चा पनि चाहिँ सहयोग आएको छ। यहाँले देखिरहनु भएको छ। यसरी तन मन धन र वचनबाट साथ दिएर चाहिँ यसरी काम भइरहेको छ धरानमा।
आज पनि म फिल्डमा आएको छु। के अरे, र आज चाहिँ मैले
भैँसे।
राम्रो खालको के अरे गिफ्ट पाएँ। यो चाहिँ नि भयो, पर्दैन पर्दैन पर्दैन, टोपी सोपी पर्दैन। यो हामीले धेरै खालको गिफ्ट आउँछ मलाई। कसैले चाहिँ नि के अरे देवी देवताको मूर्तिहरू ल्याइदिनुहुन्छ, आह्वान पनि गरेको थिएँ। मलाई त्यस्तै दिने हो भने चाहिँ मलाई गैँती, बेल्चा, झम्पल, कोदालो यस्तो खालको औजार दिनु है भनेर भनेको थिएँ। उहाँले देख्नुभयो कि क्या हो, ल्याइदिनु भएछ। कहाँ हो तपाईँको घर? नाम के हो? प्रेमबहादुर राई। तपाईँको नाम? सन्तलसी राई, माउला राई। र उहाँहरूले चाहिँ हामीलाई चाहिँ जम्मा जम्मी 1 2 3 4 5 6 कतिवटा छ, 12वटा बेल्चा, एक दर्जन बेल्चा ल्याइदिनु भएको छ। यो चाहिँ पक्का मैले के अरे रिक्वेस्ट गरेकै जस्तो पनि भयो नै, तर के अरे जे होस् एउटा उपहार ल्याइदिँदाखेरि उपहार ल्याइदिँदाखेरि चाहिँ नि कस्तो भने त्यस्तो एउटा उपहार जुन उपहारको प्रयोग पनि होस् भन्न चाहेको मैले।
हजुर।
अब यो उपहारको चाहिँ भरमग्दुर प्रयोग हुनेछ। अब हामी 5 वर्षसम्म श्रमदान गरिरहन्छौँ है। अब यो सुरु भयो, अब हामी ठुलो ठुलो बाटो बनाउनेदेखि लिएर यस्तो यो पार्कको यो चाहिँ नि यो अब हेर्दै जानु होला। अब अलिकति यो चुनाव लागेर अहिले केही योजनाहरू गर्नु मिल्दैन आचार संहिताले, नत्र हामी सुरु गरिहाल्थ्यौँ। यो फ्याक्ट्री भन्दै थिएँ नि, बनाइ त हाल्थ्यौँ होइन, तर अहिले चाहिँ अलिक के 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 छ, त्यसले गर्दाखेरि नगर्नु भनेको छ नयाँ चुनाव, त्यसले गर्दा अब यी बेल्चा र गैँती चाहिँ काठमाडौँको मान्छेहरूले पनि हान्न आउँदाखेरि हुन्छ। धरानमा हामीसँग अब 2000 3000वटा बेल्चा हुन्छन्। यी बेल्चा पक्रिने हो, खन्दै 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 जाने हो। र एउटा मैले अस्ति भनेको थिएँ, एउटा सिम्बोलिक कुरा चाहिँ मेचीको ढुङ्गा पास गर्दै गर्दै यसो पास गर्दै जाने महाकाली पुऱ्याएर त्यहाँनिर पर्खाल लाउने भनेर भनेको थिएँ। हाँस्नु भयो, बुझ्नु भएन जस्तो लाग्यो। त्यसले चाहिँ एउटा गहिरो सन्देश पनि सन्देश भनेको चाहिँ हामी 1 करोड नेपालीले हात सानो गरेर काम गर्न सक्छौँ भन्ने खासमा मैले त्यो मूलभूत सन्देश चाहिँ दिन चाहेको। कतिले चाहिँ नबुझेर महाकालीको ढुङ्गा त्यहीँ प्रयोग गर्दा भएर किन मेचीदेखि ल्याउनु भन्नुको मतलब महाकालीमा सङ्कट पर्दा मेचीको नेपालीलाई पनि दुख्नुपर्छ र मेचीकोले पनि सहयोग गर्नुपर्छ र मेचीकोलाई के अरे तपाईँको छैन दुख्दाखेरि सङ्कट पर्दाखेरि महाकालीकोले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा मूलभूत सन्देश चाहिँ दिन चाहेको खासमा चाहिँ मैले थिएँ है। र धन्यवाद यहाँहरूलाई यो ल्याइदिनु भयो। अब उद्घाटन पनि गरिहाल्नु
उद्घाटन अब हामी माथितिर लान आँटेको छ।
हो। अब यसको उद्घाटन चाहिँ मैले यहाँ निकालेर त्यहाँ खन्छु होइन,
एउटा तपाईँ निकाल्नुहोस्।
मेयर हर्क साम्पाङलाई जुन चाहिँ एउटा के हो भने उपहार दिनु पर्यो भने बेल्चा गैँती झ्याम्पल दिनुहोस् भनेर भन्नुभएको थियो। त्यही अनुसार आज चाहिँ एक दर्जन बेल्चा उपहार आएको छ। यहाँले देखिरहनु भएको छ यो नयाँ बेल्चा। उहाँहरूले चाहिँ
मेरो त यो लाइभ होइन हो,
लाइभ होइन
यो यसको तपाईँको स्टोरेज फुल भएर क्या लास्टमा तर धन्न इन्डिङमा चाहिँ सक्यो।
ए ए ए ए ल राख्दै गरौँ त्यो तार त दह्रो तारले बाँधेको रहेछ।
दिदी कहाँबाट आउनुभयो तपाईँले चाहिँ बेल्चा दिनु चाहिँ?
ए हामी चाहिँ धरान 11।
के नाम यहाँको?
मेरो चाहिँ मौला राई हो, सन्तलक्षी राई हो।
यहाँको किन चाहिँ बेल्चा दिनुभएको त मेयर साहबलाई?
होइन यस्तो हो, अब किनभने अब यता के श्रमदान गर्नु आएको बेला कहिलेकाहीँ बेल्चा पाइँदैन नि त, अनि त्यही भएर अनि सबैजनाले पुगोस् भनेर खास भन्नुपर्दा चाहिँ पैसा नै दिउँ भन्दाखेरि अब पैसा अलिक थोरै हुने नि त।
आयो है, उद्घाटन गर्छु ल म।
यति नै अब आउँदाखेरि यसो ल्याऊँ भनेर ल्याएको नि। हजुर।
अहिले यो नयाँ बेल्चा आइसकेपछि मेयरले चाहिँ उद्घाटन गर्नुभएको छ। एक दर्जन बेल्चा आज मेयर हर्क साम्पाङलाई उपहार आएको छ।
यहीँ हो, यतै तलतिर उतै गर्दा पनि जाउँला, तल थुप्रै गर्दैछौँ हामी तल तल जाउँ होला हौ यो खन्नलाई। तर के गर्ने, पुर्ने मान्छे कहाँको?
यसरी चाहिँ धरानको जुन अभियानमा साथ सहयोग हर तरह हर क्षेत्रबाट भइरहेको छ, तर पछिल्लो समय चाहिँ यहाँ काम गर्ने महानुभावहरूले जनप्रतिनिधिहरू खोज्न थाल्नु भएको छ। त्यही क्रममा मैले पनि चाहिँ यहाँलाई देखाइरहेको छु उहाँहरूको जुन खालको विचार, उहाँहरूको भनाइ। दर्शक महानुभाव, यहाँलाई म के भन्न चाहन्छु भने धरानको यो विकास यो एकैजनाले मात्रै गरेर होइन, तपाईँ हामी सबै मिलेर गर्न सक्यो भने, जस्तै यहाँले यहाँ हाम्रो भिडियोमा देख्नुभयो, युकेबाट पनि आएर चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, युकेबाट पनि आएर चाहिँ यो अभियानमा साथ दिनुभएको छ। कि हामी धरानमै रहने तपाईँ हामीले चाहिँ उहाँको यो जुन धरानमा चलिरहेको हर्क साम्पाङको अभियान होइन, यो धरानको अभियान हो। यो अभियानलाई हामीले साथ नदिने त एकचोटि सोच्नु पर्ने बेला भएको छ। त्यसैले यो अभियानमा साथ सहयोग गर्नका लागि सबैजना जुटौँ, सबैजना लागौँ भनेर म भन्न चाहन्छु। र यो हाम्रो धरानको यो अभियानलाई सफल बनाउनका लागि, सफलता उन्मुख अगाडि बढाउनका लागि तपाईँ हामी सबै मिल्नुपर्छ भन्दै आजको यो हाम्रो जुन यो चाहिँ एमटिभी अनलाइन टिभीमा हेरेर साथ दिनुभयो, अन्तिमसम्म यहाँले हेरिदिनु भयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँले कहाँबाट कसरी हेरिरहनु भएको छ यसबारेमा कमेन्ट, लाइक, सब्सक्राइब गरिदिएर राम्रो लाग्यो भने चाहिँ सहयोग पनि गरिदिनु हुन, सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै म आजलाई भने यो अपडेटको यो पहिलो यहाँ आज भइरहेको संविधान दिवसको दिन भइरहेको यो जुन श्रमदानको बारेमा जुन अपडेट मैले यहाँलाई देखाइरहेको छु, यसबारेमा आजको यो जानकारी यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
होइन, यो के गरेको यो केटाले? यो के गरेको?
यो एउटा पानी जाने पाइप हो यो।